हाम्रो डिस्कनेक्ट हुने काम यसरी नै रहन्छ। अब लक्ष्मी सर आउनु भएको छैन होला, शकुन्तला म्यामलाई देखेँ। भयो भने हामीले सरले दिन्छु भन्नुभएकै छ केन्द्रको जुम आइडी, सरहरूसँग सल्लाह गरेर होइन लक्ष्मी सर?
होइन, सरले नै भन्नुभएको छ, अब हुन्छ होला नि त, सरले आफै भन्नुभएको छ।
त्यही त। हजुर
समय जुधेन भने हामीलाई प्राप्त हुने कुरा भइसक्यो। समय जुध्दाखेरि चाहिँ फेरि केन्द्रबाट उतै ठिकै छ, हामी लिन्छौँ भोलिसम्म त भोलिबाटै लिन्छौँ।
हजुर। त्यस्तो भयो भने जुधेको बेलामा जानकारी भयो भने फेरि हामी यता ट्रायलबाट चल्दै गर्छौँ, त्यसो गरौँ न है।
त्यसो गरौँ। यसको डिटेल्स अहिले सर पनि उता बिजी हुनुहुँदो रहेछ, मैले फोन कन्ट्याक्ट गर्दाखेरि यसको डिटेल्स भरे बुझेर हामी म पेजमै सबै कुरा सेयर गर्छु है साथी।
हजुर हजुर। ए हुन्छ सर, हुन्छ। ल मैले अब फेरि
भयो भने भोलिदेखि नै हामी यो नजोडिनेमै जाउँ न, अस्ति पनि अलिकति छ।
हजुर
ओके हुन्छ, बढ्नुहोस् बढ्नु, सिक्ने कामलाई नै प्राथमिकता दिउँ।
हुन्छ सर, हुन्छ।
सर नमस्कार।
हजुर हजुर नमस्कार सर।
नमस्कार उत्तम सर।
सर यो मेरो त निस्किएन सर, यो त्यस्तो तपाईँको जस्तो त्यो ब्ल्याङ्क सिट निस्केन क्या।
ए यसो गरौँ न, मैले अलिकति ल थोरै सेयरिङलाई स्टप गरेँ, त एकजनाले सेयर गर्नु कि अनि त्यो हेरौँ त्यहाँ कस्तो आउँछ, किन मैले नयाँ क्रिएट गरेर देखाउन खोजेको थिएँ, त्यहाँ अलिकति इन्टरफेस नयाँ आउँछ क्या, त्यो चाहिँ देख्न सकिएन।
ए हस् हजुर,
ल उत्तम सरले नै गरिदिनुहोस् न त स्क्रिन सेयर। यसलाई ठुलो बनाउनु त सर।
यस्तो आउँछ सर।
यहाँ अलिकति यतापट्टि हेर्नु त, यहाँ साइडमा,
यता राइट साइडमा सर,
हजुर लेफ्ट साइड,
राइट साइडमा, लेफ्ट साइडमा हजुर।
लेफ्ट साइडमा चाहिँ
हजुर
हो, यहाँ हेर्नु त यहाँ सर,
त्यो तल ए यहाँ क्रिएट ब्लक।
मैले रातो लगाइदिएको छु नि।
ए हस् हस् हस्।
हजुर हो त्यहाँ, हो त्यहाँ क्लिक गर्नु।
ए
होइन सर एकैछिन हेरौँ, हो त्यहाँ क्लिक गरिदिनुहोस् त सर।
गरेँ सर। ए आएछ सर त्यहाँनिर।
अब यहाँ नाम लेखिदिनुहोस् त, टाइटल के राख्न चाहनुहुन्छ, त्यस पछाडि अनि म अगाडि बढ्छु सर। यो यहाँसम्म चाहिँ मेरोमा देखिएको थिएन कि अघि,
ए हजुर नेक्स्ट।
मेरो चाहिँ डाइरेक्ट उता जान्थ्यो। नेक्स्ट गर्नुहोस्। अब चाहिँ यहाँ एड्रेस, ब्लग स्पोटको एड्रेस, हामीले वेबसाइटको एड्रेस चाहिँ छान्ने राख्नुहोस् सर, त्यहाँ राख्दै जानुहोस्। एभाइलेबल भएन भने उसले भनिहाल्छ रातो अक्षरमा, एभाइलेबल भयो भने त्यहाँ तल डिम अक्षरमा आएको हुन्छ।
ए ए ए
भाइ नगर न।
एउटा केही राख्दा भयो, जे राख्दा पनि भयो सर।
हुन्छ हुन्छ, अहिले तपाईँको स्कुलकै नाम राखिदिनुहोस् न, अहिले सुरुमा हामी सबैले स्कुलकै नाम गरौँ होइन सर।
ए हुन्छ।
ठिक छ सर, त्यसो गरौँ।
अब हेर्नुहोस् त त्यहाँ तल केही भन्छ, स्पेस भयो सर।
ए स्पेस नराख्नु भन्छ है। ए ए यहाँ माथि, यहाँ यसमा पनि।
नभए सरले युनिकोड प्रयोग गर्नुहुन्छ भने सर सिधै नेपाली नामबाट पनि राख्न सक्नुहुन्छ।
हजुर
ए हजुर हुन्छ हुन्छ। यो स्पेस ए ए ल यति मात्रै गर्दा पनि।
अहिले ठिक छ, एभाइलेबल भयो हेर्नुहोस् त। हजुर सेभ गर्नुहोस्।
ए
यसलाई चलाउँदै जाँदा त्यहाँ कन्डिसनहरू के के दिन्छ आफै थाहा पाउँदै गइहाल्छौँ कि सर, सुरुमा मात्रै के
ए
सर मेरो त not available भन्छ त हौ।
हो के हो जस्तो लाग्छ। अरू अरू नाम दिनुहोस् न।
अनि यहाँनिर यति आयो, अब यस्तो यो के सर, यो क्या?
हजुर हो, यहाँदेखि चाहिँ म तपाईँलाई थप्छु ल सर।
ए हस् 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 सर, हस् सर।
हुन्छ सर, स्टप गरिदिनुहोस्।
ए हस् हुन्छ सर। न मैले त गर्ने पो भन्नु।
यहाँसम्म अघि हामीले बराह क्षेत्र राख्ने कुरो गर्दै थियौँ। यहाँ ग्रिन अक्षर आइसकेको छ माथि, फेरि हरायो। एसटिएफटी भनेर चाहिँ राख्न खोजेको मैले यहाँनिर एउटा एम थपिदिएँ त, त्यो पनि मानेन। यसरी नमानेको अवस्थाहरू हुनसक्छ।
स्पेस छ त्यहाँ।
अहिले लिएको जस्तो देखिँदैछ, हेर्नुहोस् त यहाँ ठिक छ अहिले। अब सेभ गरिदिनुहोस् यसलाई। हाम्रो यहाँ माथि एसटिएफटी भनेर देखियो। यतिसम्म सबैको भयो, सम्भवतः हुन्छ पनि, नभएमा फेरि हामी हेर्छौँ सेयरिङ गर्दै। यहाँसम्म गएर म अलिकति तपाईँहरूलाई एउटा डिजाइन थप्न चाहिँ अथवा थिम्स थप्न मात्रैसम्म अहिले गर्छु र अनि तपाईँहरूसँग छलफलमा अगाडि बढ्छु है त। छलफल गर्दै अगाडि बढ्यौँ भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले मैले यहाँ थेम्समा गएँ, हेर्नुहोस् है, यहाँ तल थेम्स भनेर छ, तपाईँहरूको पनि छ होला पक्कै। त्यही तल ब्लकको सिम्बल भएको मुनि आउनुहोस् र यहाँ थेम्स भनेर छ, यसमा क्लिक गर्नुहोस्। अब अहिले हामीले थेम्सहरू यहीँ भएका थेम्सहरू प्रयोग गर्छौँ। यहाँबाट जान्दै गएपछि हामी पछि अन्य थेम्सहरू पनि उसले अटोमेटिक रूपमा क्रिएट गर्दै दिएको थेम्स चाहिँ यो हो। यसमा हामीलाई अप्ठ्यारो भयो, केही चेन्ज गर्नु मन लाग्यो भने मात्रै थेम्समा जाने हो। तर मैले चाहिँ सजिलोको लागि पहिल्यै थेम्समा चेन्ज गराउन चाहेँ। यहाँ मुनि गएर म अर्को थेम्स लिएँ। अलिकति मलाई चाहिँ सजिलो लागेको, चलाउन सजिलो लागेको थेम्स, थुप्रै थेम्सहरू छ। मैले चाहिँ सिम्पल ब्लग भन्ने यो थेम्स प्रयोग गरेँ। यसमा क्लिक गर्नुभएपछि यहाँ तल एप्लाई भन्ने आउँछ, हेर्नुहोस् है। त्यो छानेर क्लिक गरिसकेपछि तपाईँले प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ कस्तो छ भनेर, कस्टमाइज पनि गर्न सक्नुहुन्छ। तर हामी के गर्छौँ त, एप्लाई गरौँ। एप्लाई गो टु गर्नुहोस्। यति गरिसकेपछि यो थेम्समा हाम्रो चाहिँ के भयो त, यो थेम्स चाहिँ लाग्यो हाम्रो ब्लगमा। भ्यू गरौँ, हेर्नुहोस् त हाम्रो ब्लग यतिसम्म आयो। अहिले एसटिएफटी लेखेर आयो र यति नै चाहिँ हामीले केही पोस्ट गरेका छैनौँ, त्यो डिजाइन मात्रै हो। अब यसलाई अलिकति हामी परिवर्तन गर्न सक्छौँ, तर अहिले यतिसम्म पुग्न चाहिँ पहिला जान्नुपर्छ हामीले। त्यसैले मैले मेरो सेयरिङलाई यहीँ स्टप गरेर सरहरूलाई, अघि उत्तम सरले गरिसक्नु भएको छ, अब म्यामहरूको तर्फ एकजना सर एकजना म्याम हुँदै त्यसरी चाहिँ हामी गर्छौँ है। कसैले हतार नगरिकन सबैको पालो पालो हामी गर्छौँ, बरु समय अलिकति बढी लागे पनि हामी त्यहाँ रहन सक्छौँ। हुन्छ, एकजना म्यामले गर्नुहोस् त स्क्रिन सेयर।
सर म गरौँ? म स्क्रिन सेयर गरौँ सर?
हुन्छ, कसैले गर्नुहोस् न। हुन्छ हुन्छ।
यो क्यानट भन्छ त सर, उ गर्नु भएको छैन, हामीलाई दिनु भएको छैन
सेयरिङको लागि तपाईँको सेयरिङ पाउने कसको
हजुर।
ईश्वरी।
सेयरिङ आयो? ईश्वरी म्यामले गर्नुभएको छ।
ईश्वरी।
ईश्वरी म्याम नबोलिकन झुक्याउनु भयो त।
ए ए ए।
हेर्दै थिएँ नि त सर।
ल ठिक छ, तालिम भन्ने नै बनाइसक्नु भएको हो। अब यसको थेम्स लाउन जानुहोस्। यहाँसम्म ठिक छ, तपाईँले बनाउनु भयो होइन। अब थेम्समा जानु त, तल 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 यो जुन यता तान्ने ठाउँ छ नि एउटा हरिजेन्टल, हेर्नुहोस् त, हो त्यहाँबाट तान्नुहोस्, थेम्स भन्ने क्लिक गर्नुहोस्। यो एउटा थेम्स त तपाईँकोमा लागेकै छ होइन।
हजुर।
फेरि अलिकति डाउन जानुहोस्, अघि मैले एप्लाई गरेकै थेम्स एप्लाई गर्नुहोस्। होइन, यतापट्टि आउनुहोस्, राइट साइडमा आउनुहोस्, राइट साइड तल हो, त्यहाँबाट डाउन तान्नुहोस् न माउसले यता यो त्यो होइन म्याम, माउसको बिचको घुमाउनुहोस् त, यो डग भएको हेर्नुहोस् है। अरू पनि चलाउन सक्नुहुन्छ, तर मलाई चाहिँ त्यो सजिलो लागेर मैले त्यो चलाएको। सिम्पल यहीँ आयो कटो, माथि पनि थियो त्यस्तै खालको, अलिकति माथि जानुहोस्। यही हो, यो डब्बाहरू प्रयोग गर्नुहुँदा हुन्छ। सिम्पल ब्लग भन्ने,
सर
हजुर त्यो सिम्पल ब्लग भन्ने चलाउनुहोस्, क्लिक गर्नुहोस् त त्यसलाई। तल यहाँ एप्लाई भ्यू भन्ने हुन्छ, अलिकति तल आउनुहोस्, थोरै माउसले घुमाउनुहोस् त, हो एप्लाई छ, एप्लाईमा क्लिक गर्नुहोस्, गट it गर्नुहोस्। अब यतापट्टि यो जुन अघि हामीले मेनुपट्टि आउनुहोस् त, थोरै सार्नुहोस् माउसलाई तल सार्नु, तल ल्याउनु त त्यो स्क्रोल बार, होइन होइन हजुर, अझै अझै आउनुहोस्। भ्यू ब्लग भन्ने छ हेर्नु त, त्यहाँ क्लिक गर्नुहोस्। अहिले तपाईँले निर्माण गर्नुभएको ब्लगमा यति मात्रै छ, तालिम लेखिएको छ, अरू केही छैन है, यतिसम्म मात्रै हो म्याम।
अब यति मात्रै भयो नि सर।
अहिले यति नै हो नि त गरेको हामीले, एकैचोटि धेरै दियौँ भने अलमल हुन्छ भनेर मैले थोरै दिन खोजेको हो। ल यसलाई त हजुर,
अघि सरको त यहाँ माथि नाम आएको थियो भने
ए होइन त्यो अहिले पछि आउँछ, स्टप गरिदिनुहोस् त, स्क्रिन सेयर स्टप गरिदिनुहोस्,
कहाँबाट को
बिर्सिसक्नु भयो क्या। ल एकजना सरले गर्नुहोस् त, अनि त्यस पछाडि फेरि म अझै त्यहाँबाट थप्छु।
मैले नाम लिइनँ सर, एकजना सरले गर्नुहोस्। स्क्रिन सेयर गर्नुहोस्। हजुर, यहाँसम्म पुग्नु भएको थियो सर? सुरेन्द्र सर? हुन्छ, तलै तलै छ सिम्पल ब्लक भन्ने।
यो पनि लगाएको थियो ठाउँ पनि यो। कहिले अस्ति भर्खर भनेको?
सर साइडमा आवाजलाई चाहिँ एकदमै म्युट गरिदिनुहोस्, पछि गफ गरौँ।
सर गोर्खा आएको अगाडि पनि यो भनेको चाहिँ अस्ति भनेको चाहिँ होइन?
सिम्पल
क्लिक गर्नुहोस् त्यसलाई, अनि तल एप्लाई आउँछ सर, यसलाई क्लिक गर्नु भएको छैन सरले। क्लिक गर्नुभयो, यहाँ माथि हेर्नुहोस् त एप्लाई अनि गट it. त्यसको तल छ भ्यू, हेर्नुहोस् तल भ्यू ब्लक।
सब
ठिक छ सर। ल यति मात्रै है सर, अब म अरू थप्छु अनि फेरि अन्य सरहरूले फेरि गर्नुहुनेछ। स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्। अलिकति ब्याकग्राउन्ड हल्ला चाहिँ बढी नै भयो सर म्यामहरूको। मैले कि त सबै म्युट अल गर्नुपर्छ, म्युट अल गर्दा सरहरूलाई नै समस्या हो है त। ल मैले अलिक हजुर
मैले स्क्रिन सेयर गरौँ।
म अलिकति थप्छु कि मिस, अनि फेरि गरौँ न है।
एकचोटि सर म्युट राखेर
गर्नु सर, म्युटमा राखिदिनु।
हजुर
म्युट अल गरिदिनु न अहिले, अनि आक्स गर्दै गर्दा हुन्छ।
हुन्छ,
म्युटै गरिदिनु सर।
मैले यहाँ थेम्समा गइसकेको थिएँ, थेम्स चेन्ज गरिसकेको थिएँ। अब त्यस पछाडि हामी लेआउटमा जान्छौँ। अलिकति लेआउट थप्न चाहेँ मैले यहाँ। लेआउट, मेरो आवाज आइरहेको होला, भिडियो पनि आइरहेको होला, छैन भने ह्यान्ड राइज गरिदिनु होला। यति भइसकेपछि अब यहाँनिर मैले कहाँ गएँ त, लेआउटमा आएको छु। लेआउटमा आइसकेपछि हामीलाई यस्तो यहाँनिर इन्फर्मेसनहरू आउनेछ, यसलाई केही छैन, हटाउँदा हुन्छ। यो यस्तो देखिनेछ। यहाँ हामीले पछि यसको काम गर्छौँ, तर अहिले चाहिँ हामी कहाँ जान्छौँ त भन्दा यो चाहिँ एउटा हाम्रो वेब पेजको अथवा ब्लगको बडी स्ट्रक्चर कसरी निर्माण भएको छ भन्ने कुराहरू यहाँ छ राखिएको। तर अहिले त्यसलाई हामी चलाउँदैनौँ। पहिला हामी के गर्छौँ त, थेम्स डिजाइनर भन्ने भित्र जान्छौँ। यसमा गएर हामी पहिला थेम्सको लुक्सहरू चाहिँ हामी मिलाउँछौँ। सबैभन्दा पहिला यसको ब्याकग्राउन्ड कस्तो राख्ने हो यहाँबाट छान्न सकिन्छ। कहाँ गयौँ त हामी? सर फेरि सुइसुई जानुभयो, हामीले देखिनौँ भन्नुहुन्छ होला। मैले फेरि एकचोटि यहाँ गएँ। म पहिला कहाँ गएको त भन्दाखेरि लेआउटमा, थेम्सभन्दा माथि लेआउटमा जानुहोस्। लेआउटमा गइसकेपछि यहाँ माथि हेर्नुहोस् त, add remove and edit gadget भनेर आएको छ। त्यसको अन्त्यमा थेम डिजाइनर भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि पहिलो काम हामीलाई यसको कलर कस्तो राख्ने त, यहाँ ब्याकग्राउन्ड कलर, यिनीहरू कस्तो राख्ने, यहाँ अहिले ननमा छ, यसमा क्लिक गर्नुहोस्। पिक्चर पनि राख्न सक्नुहुन्छ, कलर चाहिँ यहाँबाट, पिक्चर यहाँबाट हामी छान्न सक्छौँ। यसमा क्लिक गरेपछि हाम्रो पिक्चर कस्तो राख्ने हो, यहाँ पिक्चरहरू आएन, हामी छान्न सक्छौँ कस्तो पिक्चर राख्ने। यी भएको पिक्चरहरू पनि राख्न सक्छौँ र पछि हामी आफ्नो पिक्चरहरू पनि फोटोहरू पनि अपलोड गर्न सक्छौँ। अपलोड इमेज भनेर यहाँबाट जान सक्छौँ अथवा यहीँ भएका धेरैहरू छन्, तर म चाहिँ अहिले सजिलोको लागि यहीँ भएकोलाई क्लिक गरेँ र डन गरेँ। यति गरिसकेपछि हेर्नुहोस् त पछाडिपट्टि ब्याकग्राउन्डमा मधुरो आएको छ। अब मैले यो एसटिएफटी लेखेको कलर पनि चेन्ज गर्न सक्छु, यसलाई पनि चेन्ज गर्न सकिन्छ, त त्यो फेरि हामी पछि गरौँ। अहिले मैले यहाँ भएकोलाई सक्न खोजेँ, त्यो कलर फेरि यहाँ एडजस्टमेन्टहरूमा जाँदै गर्दा आउँछ। अब यो चाहिँ अहिले हामीले ब्लक चाहिँ कस्तो छ त भन्दाखेरि एउटै मात्रै कोलन, के अरे कोलन, दुईटा कोलन छ है, एउटा कोलन भने मैले यहाँ दुईटा कोलन हेर्नुहोस् है। कोलन कस्तो त भन्दा यो एउटा भाग हो, यो अर्को भाग। यसलाई चाहिँ हामीले यहाँबाट लेआउटबाट मिलाउन सक्छौँ। लेआउट हेर्नुहोस् त यो खालको रहेछ अहिले हाम्रो थेम्स। मैले चाहिँ कस्तो बनाउन चाहेँ त यो खालको, दुई साइडमा पनि रहने, बिचमा पोस्टहरू रहने, दुई साइडमा हाम्रा आफ्ना कुरा ग्याजेटहरू थप्न सक्छौँ, माथि हेडिङ राख्न सक्छौँ। अनि बटममा हामीले फुटर चाहिँ कतिवटा राख्ने, दुईवटा, तिनवटा, एउटा, कतिवटा राख्ने हो, अहिले तिनवटालाई राखिदिएँ मैले। यति गरिसक्नु भएपछि अब यो हाम्रो एउटा लेआउट भयो। लेआउटलाई फेरि हटाउनु पऱ्यो भने यहीँ क्लिक गर्नु गर्दा हुन्छ। अब कस्तो भयो भनेर हेर्नु पऱ्यो भने चाहिँ नि त लेआउटलाई हेर्नुहोस्, यहाँ अलिकति मेरो छोपिरहेको छ जुमको टुल्सहरूले। यहाँ तल हेर्नुहोस् त सेभ भन्ने छ यहाँ। यति गरिसकेपछि अहिले मात्रै हामीले एडजस्टमेन्टको काम, के अरे लेआउटको काम गरेका छौँ है। यसमा सेभ गरिदिनुहोस्, सेभ भनेर आयो यहाँ। अब यसलाई हामी ब्याक गरेर फेरि कहाँ जाने त, यहीँ भ्यूमा जाने अथवा त्यो खोलिरहेको ब्लग छ भने त्यसैबाट पनि हामी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् त अघि एउटा मात्रै थियो, अहिले यहाँ एउटा थपिएको छ, यसरी रिपोर्ट भन्ने आएको छ। अघि दुईटा मात्रै, यहाँ यो एउटा थियो अनि यो थियो, अहिले यसरी थपिएको छ। यो कोलन हामीले थप्यौँ, 3 कोलनको हाम्रो वेब पेज अथवा ब्लग बनायौँ। अब यसैमा हामीले अरू लेआउटमै जाउँ। लेआउटबाट यसैमा गएँ डिजाइन, त्यस पछाडि एडजस्टमेन्ट भन्ने छ हेर्नुहोस् है। अब एडजस्टमेन्ट, यो एडजस्टमेन्टले चाहिँ वेबसाइट पेजलाई चाहिँ कत्रो राख्ने, कति मात्रामा राख्ने, यो बडीलाई चाहिँ बढाउन सक्नुहुन्छ। यो जुन भाग छ यहाँ हेर्नुहोस् त, अहिले बढाएर यति पुर्याएँ मैले। यदि घटाएँ भने एडजस्टमेन्ट हेर्नुहोस्, यहाँ अघि हरिजेन्टल स्क्रोल बार थियो, अहिले छैन, हेर्नुहोस् त, सार्न सक्ने छैन, सानो भएर आएको छ। यसलाई फुल बनाउन चाहनुहुन्छ कि कतिको, हेर्नुहोस् त, अब हरिजेन्टल बार यहाँ देखियो है। यसरी सारेर तपाईँले यो ब्लग बनाउन सक्नुहुन्छ। अझै ठुलो चाहिन्छ भने अझै बढाउनुहोस्, यसरी राख्न सक्नुहुन्छ। त्यस पछाडि यो तलको दुईटा बक्स छ हेर्नुहोस् त, लेफ्ट स्लाइडर, यसको नाम स्लाइडर हो। लेफ्ट स्लाइडर कति राख्नुहुन्छ, राइट स्लाइडर भनेको यतापट्टिको भाग कति राख्नुहुन्छ। अब मैले लेफ्टलाई क्लिक गरेर यहाँ तपाईँले टाइप गर्न सक्नुहुन्छ, 250 राखिदिउँ, कति आवश्यक पर्छ त्यही अनुसार। यो 250 भनेको यहाँ स्पेस बढेर यति आयो है, अथवा यहीँबाट तानेर पनि गर्न सक्नुहुन्छ। यतापट्टि हेर्नुहोस् है, मैले तान्नुभन्दा अगाडि यता यतिको मात्रै छ हेर्नुहोस् है, मैले यसलाई ताने, होस् बढ्यो कि बढेन हेर्नुहोस् त, देखिँदैछ। तपाईँलाई कति आवश्यक पर्छ त्यति राख्नुहोस्, 300 राखौँ। अब यहाँ अप्ठ्यारो भयो, मलाई 300 चाहिएको थियो, त्यहाँबाट तान्दा तान्दा मिलेन भने यहीँ क्लिक गरेर टाइप गरिदिनुहोस् र बाहिर क्लिक गर्नुहोस्, 300 को भयो। यसरी मिलाउन सकिन्छ यहाँ। अब यसलाई मैले एडजस्टमेन्टलाई बन्द गरेँ। यति एडजस्टमेन्ट गरिसकेपछि अब अलिकति मात्रै थप्छु म, एडभान्समा गएर थोरै यो माथिको कलरहरू, टाइटल कलरहरू चेन्ज गर्न सिकाउँछु है त। यहाँ एडभान्सको यहाँनिर अप्सन छ हेर्नुहोस्, ब्याकग्राउन्ड भनेको छ, यो ब्याकग्राउन्ड राख्न सकिन्छ। ब्याकग्राउन्ड चाहिँ कस्तो हुने?
सर बोलौँ?
हजुर।
म त लेआउटमै अडिरहेको छु त।
ए त्यहीँसम्म म त फेरि त्यसैलाई हेरौँ त।
के छ अरू साथीहरू सरहरूको?
हुन्छ हुन्छ, ठिक छ, अड्क्यौँ भने त फेरि त्यसैलाई हेरौँ न। हामीले लेआउटमै चाहिँ कन्फ्युजन भयो, यसैमा भन्नुभयो नि त।
त्यहाँ लेआउटदेखि लेआउटमा क्लिक गरेपछि नि मेरोमा केही पनि आएन क्या सरको जस्तो स्क्रिन। एकचोटि भन्नु।
ए तपाईँले थेम्स चाहिँ थेम्स अर्को गर्नुभयो होला, एकैछिन ल स्टप गरेँ मैले यसलाई।
सिम्पलै छ, सिम्पलै छ सर।
ल सेयर गर्नु त हेरौँ।
होइन, म मोबाइलबाट हेरेर यो ल्यापटपमा गरिरहेको छु कि।
ए
म ल्यापटपमा
तुलसी सर।
हजुर।
तुलसी सर, मेरो पनि त्यही भएर बसिरहेको छु।
हजुर। ल अमृता म्याम सेयर गर्नु, सेयर गर्नु न त, स्क्रिन सेयर गर्नु त।
लेआउटबाट म कहीँ पनि चल्न लागेको छैन म्याडम। हवस् सर। हवस्, यो उ गरिदिनुहोस् न सर।
मैले अनुमति दिएको छुइनँ। ए अघि काटेको थिएँ।
हजुर।
हस् ल।
देखियो सर?
हजुर। यसलाई फुल नै बनाउनुहोस् त, फुल बनाउनुहोस् त यसलाई अलि माथि
यहाँदेखि मलाई पनि केही आएन। यो छोपिएको छ सर, त्यो उ भएर।
ए
हवस् सर, यहाँबाट मैले केही पनि आएन सर।
अब यहाँसम्म चाहिँ पुग्नु भयो। अनि यहाँनिर हेर्नु त, यी थेम्स डिजाइन पाउन चाहिँ म एनोटेट ल्याएँ ल।
हस्।
ए
ए यहाँ फेरि छेलिएको रहेछ सर, थिम्स डिजाइन। ए
हो, अब यहाँनिर हेर्नु है, तपाईँ त्यो जुन मैले भनेको थेम्स चलाउनु भएको छैन, थेम्सको चाहिँ डिजाइन फरक फरक हुन्छ।
ए हजुर सर।
यहाँ अब हेर्नुहोस् त, मैले गरिदिए जस्तो आएको छैन। यहाँनिर ब्याकग्राउन्ड नै उसले डिफल्टको रूपमा राखेको छ, अनि एडभान्स र ग्याजेट मात्रै छ यहाँ तपाईँको अप्सन। त्यसैले यहाँबाट अहिले मैले जति कुरा सिकाएँ त्यो कुरा सम्भव छैन म्याम। त्यसैले अलिकति यसलाई पछाडि फर्किनुहोस् त।
हजुर, यसमा चाहिँ मैले के अब ब्याक गर्नु सर?
हजुर, यहाँबाट फर्किनुहोस्।
यहाँबाट सेलेक्ट गरौँ सर।
थेम्स तल जानु त, त्यही सिम्पल ब्लग भन्ने यसबाट सिकौँ। अलि पछाडि जाने भए जस्तो हामी आफै गर्न जानिहाल्छौँ कि म्याम।
यो सर?
हजुर, तल एप्लाईमा जानुहोस्, गो It अथवा सरी गट it.
Got it.
अब फेरि लेआउटमा क्लिक गर्नुहोस् म्याम।
लेखेँ कि।
लेआउटमा अघिकै ठाउँमा जानुहोस्, थेम्स डिजाइनमै। अब हेर्नुहोस् त, अघिको भन्दा फरक पाउनु भयो भएन? त्यस साइडमा एडजस्ट विथ आयो, लेआउट आयो, एडभान्स आयो, यो अप्सनहरू थिएन है।
हजुर सर। Adjust with layout advanced. हजुर सर।
अब अहिले मैले सिकाएको भनेको पहिला लेआउट सिकाएको थिएँ, त्यसैले लेआउटमा क्लिक गर्नुहोस् त म्याम।
हजुर।
लेआउटमा चाहिँ हो, तपाईँलाई कति कोलनको वेब पेज बनाउन चाहनुहुन्छ, माथिल्लो बडी लेआउट भन्ने छ हेर्नुहोस् त, त्यहाँ कुन चाहिँ चाहिन्छ, 2 कोलनको, 3 कोलन होइन, कस्तो डिजाइनको चाहिन्छ त्यो खालको छान्नुहोस्।
हजुर सर। हजुर सर।
अहिले यो तलको लास्ट फर्स्टलाई चाहिँ गरिदिनुहोस् न, माथि माथि यता फर्स्टैको सुरुको लाइन, त्योभन्दा सुरुमा चाहिँ जानु न, त्योभन्दा तल्लो तलको हो, त्यसलाई गरिदिनुहोस्।
हुन्छ, यही हुन्छ सर। यहाँ सर?
3 कोलनको हामी चलाउँछौँ। त्यस पछाडि फुटर चाहिँ दुइटै राख्न चाहनुहुन्छ भने ठिक छ।
हवस् सर।
यति गरिसक्नु भएपछि अब तपाईँले सेभ गर्नुपर्छ म्याम। बनाउनु भयो तर त्यत्तिकै ब्याक जानुभयो भने तपाईँको सेभ हुँदैन। सेभ यहाँनिर छ हेर्नुहोस् है, तल हेर्नुहोस् त, मैले तल हेर्नुहोस् त, रातो लगाइदिएको छु रेक्टेङ्गल होइन त्यो त।
देखिनँ सर मैले। ए यहाँ सर, यहाँ हो। यहाँ होइन सर?
हजुर, सेभ गर्नुभयो?
हजुर हजुर सर। अब सर?
हजुर, त्यति गर्नुहोस्। अब तपाईँले यसलाई ब्याक गर्नुहोस्, यहाँ माथि ब्याक भन्ने छ हेर्नुहोस् त।
यहीँबाट सर?
हजुर, त्यही हो, क्लिक गर्नुभयो हो। अब एकचोटि भ्यू ब्लक गर्नुहोस् त, तल जानुहोस्, भ्यू ब्लक।
हजुर सर।
हेर्नुहोस् त, चेन्ज भएको छ होइन?
हजुर सर।
ल, अब कलर पनि हामीले चेन्ज गर्न अलिकति हेरिहालौँ न त। थेम्स त्यही माथि माथि हेर्नुहोस् त, ब्लगर थेम्स लेखेको ठाउँमा क्लिक गर्नुहोस् त।
ब्लगर थिम्स
माथि माथि हेर्नु त, माथि टाइटल बारमै माथि जानु। हो त्यहाँ, हो त्यहाँ क्लिक गर्नु।
हजुर यहाँ।
हो, अब हामीले फेरि पेज लेआउटमै आउनु, सरी लेआउटमा है, पेज भनेको तल लेआउट थेम्सभन्दा माथि।
हजुर सर।
थेम्स डिजाइनमा जानु। अब एडजस्टमेन्टमा जानुहोस् त, एडजस्टमेन्ट भन्नेमा हो, यहाँबाट साइजहरू, यो बडी साइज यसको कति मिलाउन सक्नुहुन्छ, माथि इन्ट्री बडी ब्लग भनेको छ, इन्टायर ब्लग, त्यस पछाडि लेफ्ट स्लाइडर, राइट स्लाइडर, यिनीहरूलाई हेर्नुहोस् त सलाएर म्याम, सार्नुहोस् कति आवश्यक पर्छ।
यो चाहिँ उसको रहेछ होइन सर यो? हुन्छ सर, हेरेँ सर। सर अनि यसपछि
मिलाउनु भयो म्याम?
हजुर सर।
त्यस पछाडि अब यतिसम्म गरेका थियौँ होइन पहिला?
हेरेँ सर। हजुर सर।
यसैलाई ठिक छ, अरू फेरि अनि हामी थप्छौँ। हुन्छ म्याम, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्।
हस् सर। हरायो त चाहिँ यहाँ।
मैले यतैबाट गरिदिएँ।
ए हस् सर।
फेरि म अलिकति थप्न चाहेँ। झन्डै स्क्रिन सेयर नगरिकन मैले पनि यता सिकाउन आँटिहालेछु। यतिसम्म हामी पुगेका थियौँ। अब यसबाट फेरि हामी ब्याक फर्क्यौँ। सेभ गर्ने नगरेमा यसरी लस हुन्छ भनिरहेको छ, मैले त्यसैले यसलाई सेभ गरेँ अनि ब्याक गर्ने। अब यति भइसकेपछि अब हामीले थेम्समा के अरे लेआउटमै जान्छौँ। लेआउटको हामी थेम्स डिजाइनमै जान्छौँ र एडजस्टमेन्टलाई हामी हेर्न खोज के अरे गरिसकेका थियौँ होइन। एडजस्टमेन्ट चाहिँ अब मैले लान खोजेको थिएँ एडभान्सभित्र चाहिँ। एडभान्सभित्र यहाँनिर ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्ड कलरहरू हामी कस्तो राख्ने, यहाँ एड भन्ने छ, यसबाट हामी ब्याकग्राउन्ड कलरहरू थप्न सक्छौँ, कस्तो राख्ने हो। अहिले यसलाई यस्तो एप्लाई गरिदिएँ, हेर्नुहोस् त। थेम्स लगाइसकेकोले ब्याकग्राउन्डले यहाँ काम देखाएको छैन, आउटरमा सानो थोरै हो। ब्याकग्राउन्डलाई अहिले हेरौँ। त्यस पछाडि ब्लक टाइटललाई चाहिँ पहिला हेरौँ, हेर्नुहोस् है, ब्लक टाइटल यो हो हाम्रो ब्लक टाइटल। अब नि यहाँ कत्रो अक्षर राख्ने हो, एसटिएफटी लेखेको चाहिँ मैले मानिलिउँ 100को राखेँ हो, ब्लक टाइटल त्यो भयो। बोल्ड पनि राख्न सक्नुहुन्छ। त्यस पछाडि यसका अक्षरको कलर कस्तो राख्नुहुने हो, अक्षरको कलर त सेतै खुलेको छ हामीलाई होइन, सेतै राखौँ। र यति भइसकेपछि अब फेरि यहीँ जाउँ, ब्लक ब्याकग्राउन्ड भन्ने होला, हेर्नुहोस् है, ब्लक डिस्क्रिप्सन छ, ब्लक डिस्क्रिप्सन
के भित्र हो सर त्यो?
हाम्रो एडभान्सभित्र।
ए।
एडभान्स यो थेम्स फरक पर्यो भने मिल्दैन है म्याम, थेम्स चाहिँ फरक छ भने सो यो अर्को अर्कै देखाउँछ। यति गरिसकेपछि हामीले यहाँ सेभ गऱ्यौँ भने सेभ हुन्छ। यो अक्षर हामीले थोरै राखेका छौँ होइन। अब एकचोटि हेरौँ कतिको चेन्ज भयो हाम्रो यहाँ रिलोड गरेर। हेर्नुहोस् त, साइज बढाएको थियौँ नि, साइज बढ्यो हाम्रो, 100को राखेको थियौँ, ठुलो भयो, अघि सानो थियो। अब हामीले यहाँनिर ब्याकग्राउन्ड त्यो कलर चाहिँ चेन्ज गर्न ट्याब यसैमा हुनुपर्ने ब्लकको colour, font, change the title block, title colour, अक्षरकै मात्रै दियो यसले। ब्लक डिस्क्रिप्सन भन, यसले ब्लकको चाहिँ यहाँ कलर दिएन।
पकाउन।
Tab tab background post title header, यो माथि ब्लकको चाहिँ कलर हामीलाई दिएन यसले। यो जुन ब्लक हो यसको कलर चेन्ज गर्न यहाँ दिएन। ब्लक टाइटल चाहिँ दियो होइन, यसको कलर चेन्ज गर्न दिएन है हामीलाई। ठिक छ, यसलाई छोडिदिउँ। अब फेरि हेरौँ, भेटियो भने गरौँला। ब्याकग्राउन्ड भन्ने छ, ब्याकग्राउन्ड अघि हामीले हेरेका थियौँ। अब कस्तो ब्याकग्राउन्ड राख्ने भन्ने कुरा हो। मधुरो यहाँ पछाडि साइडमा चाहिँ हो, यो यहाँ साइडमा देखिने कुरा हल्का देखिन्छ। यो यहाँ रहेछ हेडर ब्याकग्राउन्ड, अघि हामीले खोज्दै थियौँ। हेडर ब्याकग्राउन्ड भन्ने छ, हेर्नुहोस् त। यहाँबाट चाहिँ हामीले चेन्ज गर्ने, यसैमा ब्याकग्राउन्डमा ल्याएर राखिदिएको रहेछ यसले। कस्तो लाउने हो, यसरी राख्न सकिन्छ। यहाँ यसैमा हामीले अहिले भेटेका थिएनौँ नि, ब्याकग्राउन्डभित्रै छ है टाइटलको ब्याकग्राउन्ड चाहिँ। ब्याकग्राउन्डभित्र गएर अनि हामीले के गर्यौँ त, यहाँ तल हेडर ब्याकग्राउन्ड भन्ने छ, यसमा क्लिक गर्नुहोस् र कस्तो राख्न चाहनुहुन्छ छान्नुहोस्। ए यसरी लाग्छ। अब एसटिएफटी मात्रै रह्यो, हामीले यो नाम पनि थप्न मन लाग्यो, फेर्न मन लाग्यो। पहिला सेभ चाहिँ गर्न नबिर्सिनुहोस् है। यहाँनिर अलिकति म नाम चाहिँ थप्न सिकाउन खोजेँ है। ब्याक गरेँ। अब हामी जान्छौँ फेरि लेआउटमै। ब्याक गरिसकेपछि त्यहाँबाट बाहिर निस्केका हुन्छौँ। अब थेम्स डिजाइनमा जान्नौँ हामी। यहीँबाट नाम थप्नलाई हेडर भन्ने हुन्छ, हेर्नुहोस् त, हेडर छ, एसटिएफटी मात्रै लेखेको छ, यहाँ देख्नुभयो नि। त्यही हामी कहाँ गयौँ त, लेआउटमा गयौँ र माथि थेम्स डिजाइनरमा गएनौँ। त्यहाँ के भनेको छ त, हेडर एसटिएफटी भनेको छ, यसमा जान्छौँ हामी। हो, यहाँनिर अब थपिदिन सक्छौँ हाम्रो। इमेजहरू पनि राख्न सक्छौँ, यो पछि सिकाउँछु म। अब फेरि यसैमा यहाँ सेभ गर्नुहोस् र सेभिङ भनेर यहाँ आइरहेको छ। यो सेभ कम्प्लिट होस्। भइसकेपछि अब एसटिएफटीमा जानुहोस् र यहाँ रिलोड गरिदिनुहोस्। हेर्नुहोस् त, एसटिएफटी बरा क्षेत्र भनेर आयो। हो, यहाँसम्म अहिले हामी गर्छौँ है त। फेरि एकपल्ट म भनिदिएँ, यहाँ म कहाँ गएको त भन्दा पहिला हामी चाहिँ अरूमा थियौँ, कुनैमा थियौँ त हामीले लेआउटमा क्लिक गर्नु पर्यो र लेख्ने क्रमलाई चाहिँ सुधार्नु पर्यो, लेखेका कुराहरू ग्याजेटहरू थप्नु पर्यो भने चाहिँ हामी लेआउटको यहीँ बसेर काम गर्छौँ। जब त्यसको डिस्प्ले हेर्नु पर्यो भने चाहिँ अथवा त्यसको बडीहरूमा चाहिँ परिवर्तन गर्नु पर्यो भने थेम्स डिजाइनमा जान्छौँ। र मैले चाहिँ अहिले के गर्दै त एसटिएफटीको हेडर चेन्ज गर्न यहाँ गएँ। यहाँ गएर यहाँ टाइटल भनेको हुन्छ, लेखिदिनुहोस्। ब्लगरको डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। यति थपिदिएँ मैले र सेभ यहाँ हेर्नुहोस् है, तानिराख्नु पर्दैन, यहाँ सेभ गर्ने ठाउँ छ, यसमा सेभ गरिदिनुहोस्। र यसले अहिले के थप्यो त त्यतिले भन्दा रिलोड गर्नुहोस्। हेर्नुहोस् त, टिचर्स इन आइसिटी भनेर थप्यो। ल, सर म्यामहरूलाई फेरि मैले सेयर गर्न अनुरोध गरेँ। हामीसँग 4 मिनट मात्रै छ। सर म्याम एकजनाले सेयर गर्नुहोस् त।
सर होस्ट डिजाएबल भन्नु।
सेयरै हुँदैन।
ए ठिक छ, मैले खोलिदिएँ। ल
मेरो त कहाँदेखि त्यति सर, मेरो त यहीँदेखि सुनिरहेको छु।
सेयरै हुँदैन।
ल यसरी म्याम छिटो गर्नुहोस् त, पालो चाहिँ गरौँ है म्यामहरू, फेरि एकैजनालाई मात्रै हुन्छ, यसो पालो गर्दै एकजनाले गर्नुभएपछि फेरि अर्कोको पनि हेरौँ, त्यसो गरेर।
सर यो मेरो हो।
हजुर
मेरो सेयर भएको छ त सर? छ है।
ईश्वरी म्यामको सेयर आइरहेको छ त।
यहाँ यस्तो भएर बसेको छ चुप लागेर।
ए अब यसलाई सेभ गर्नु न, यहाँ तल सेभ छ,
कहाँ छ सर? मैले यो सेभै नभेटेको।
पर्खनुहोस् म यहाँ टुल्स लिँदैछु। यहाँनिर हेर्नु त, यी रातो रङ लागेर मेरो नाम आएकोलाई हेर्नुहोस् त, त्यहाँ हो, त्यहाँ तल तल हो, क्लिक गर्नुहोस्, सेभ भयो त, अब हुन्छ।
अब सेभ भयो सर?
अब त्यसलाई भ्यू गरेर यसलाई ब्याक गर्नुहोस् यहाँबाट। अब तल यसलाई सारेर हेर्नुहोस् र भ्यू गर्नुहोस् त्यहाँ।
यहाँ होइन सर?
हजुर यतिसम्म मात्रै भएको छ म्याम तपाईँको।
हजुर।
हुन्छ, अरू ट्राई गर्दै गर्नुहोस्।
यो खाली यो बिचमा ब्ल्याङ्क चाहिँ के भएर बस्यो सर?
त्यो त्यहाँ त्यस्तै नै, त्यसको डिजाइन नै त्यस्तै हो म्याम।
ए स्टप गर्नु सर, मेरो यति नै भएको हो।
हुन्छ हुन्छ, स्टप गरिदिनुहोस् न।
सर, निर्मला कार्की म्यामलाई चाहिँ अलिकति प्रब्लम भएको यहाँ मेसेज लेख्नु भएको छ कि सर।
ल निर्मला म्याम,
उहाँलाई स्क्रिन सेयर गरेर उहाँलाई अलिकति अलिक डोर्याउँ त, उहाँलाई अगाडि तानौँ।
हुन्छ हुन्छ सर, हुन्छ। निर्मला म्याम स्क्रिन सेयर गर्नुहोस् त,
हस्,
हजुर सर।
Screen share.
उहाँलाई सुरुबाटै सहयोग आवश्यक पर्यो जस्तो छ, एकचोटि हेरौँ त, साथीहरूलाई रिभिजन पनि हुन्छ, बिस्तारै
हुन्छ हुन्छ, स्क्रिन सेयर गर्नु भएर
सर म अलि ढिलो पनि भएँ कि लाइन थिएन र म त पस्नै सकिनँ यो ब्लगमा।
जाउँ तर सबैले बुझ्नु।
ठिक छ, स्क्रिन सेयर गर्नुहोस् न।
हो ठिक छ, रिभिजन हुन्छ कि साथीहरूलाई पनि। ल त बिस्तारै जाउँ।
निर्मला म्याम स्क्रिन सेयर गर्नुहोस्,
सर भयो सर?
आउँदैछ एकैछिन है। हजुर यहाँ के आइरहेछ यो? हजुर एउटा ब्राउजर खोल्नुहोस् त, कुन चलाउनु भएको छ? क्रोमै खोल्नु भयो नि हुन्छ। धेरैपल्ट क्लिक नगर्नुहोस्, एकपल्ट मात्रै, त्यो खुल्दै होला। निर्मला म्याम ब्राउजरै नखुलेको त होइन नि तपाईँको?
हजुर सर। हजुर
ब्राउजरै नखुलेको त होइन नि, खुल्दैछ, यहाँ दुईवटा आइसक्यो, अरू क्लिक नगर्नु।
खुल्दैछ सर।
म्याक्सिमाइज गर्नुहोस् त म्याम यसलाई। जिमेलमा जानुहोस् है, तल जिमेल यहाँ हेर्नुहोस् त, तल इनबक्स 147 भएको छ नि तल, त्यहाँबाट पनि रहेछ, ठिक छ, त्यहीँ जानुभयो नि भयो। 9 डट हो त्यहाँ, हजुर हुन्छ हुन्छ, क्लिक गर्नुहोस्।
सर यहाँबाट जाउँ सर?
अब सारेर हेर्नुहोस् त, त्यहाँ ब्लग भन्ने छ त, ब्लगर भन्ने छ, अलिकति तल जानुहोस्, सारेर हेर्नुहोस्।
ए भेटेँ सर, यहीँ हो नि सर?
हजुर क्लिक गर्नुहोस्, क्लिक गर्नुभयो म्याम?
गरेँ सर,
रेस्पोन्स केही आएको छैन र नि?
क्लिक त गरेँ, खै
ठिक छ ठिक छ, ल्यापटप अलिकति स्लो भयो।
आउँदैछ सर।